नमस्कार। आजको हाम्रो यो विशेष विश्लेषणमा सबैलाई स्वागत छ। चुनावको मिति नजिक आउँदै जाँदा राजनीतिक माहौल त पुरै तातेको छ, हैन त? जताततै झण्डा, नारा, भाषणबाजी। तर यो सबै कोलाहलको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको रणनीतिले भने सबैको ध्यान खिचेको जस्तो देखिन्छ।
हो, उनीहरूको प्रचार शैली अलि फरक छ।
हो, र आज हामी त्यही रणनीतिको दुईवटा मुख्य पाटालाई अलि खोतलेर हेर्नेछौँ। एकातिर छन् पार्टी सभापति रवि लामिछाने, जो देशैभरि आँधी बेहेरी जस्तै दौडिरहेका छन्।
अनि अर्कोतिर?
अर्कोतिर छन् वरिष्ठ नेता बालेन शाह। उनी देशकै एकजना शीर्ष नेताको गढ मानिने झापा 5मा किल्ला गाडेर बसेका छन्। ल, यी दुई फरक शैलीको मतलब के हो? सुरु गरौँ न त। कुराकानी रवि लामिछानेबाटै थालौँ न।
हुन्छ।
स्रोतहरूले उनको दौडधुपको जुन तस्बिर देखाएका छन्, त्यो साँच्चै अकल्पनीय छ। चितवनको कार्यक्रम सकेर रूपन्देही पुगेका उनले एकै दिनमा 5वटा निर्वाचन क्षेत्र भ्याएछन्।
पाँचवटा एकै दिनमा?
हो, बिहान 8 बजेदेखि राति 9 बजेसम्म, मतलब 13 घण्टा लगातार मतदाताको बीचमा।
त्यो त शारीरिक र मानसिक रूपमा निकै चुनौतीपूर्ण हुनुपर्छ।
हो नि। के यो केवल चुनावी ऊर्जाको प्रदर्शन मात्र हो कि यसको पछाडि कुनै गहिरो रणनीति छ?
खै, यो केवल ऊर्जाको प्रदर्शन मात्रै त होइन जस्तो लाग्छ। यो रास्वपाको राष्ट्रिय भाष्य निर्माण गर्ने रणनीतिको केन्द्रबिन्दु नै हो। तपाईँले उनको सन्देशलाई ध्यान दिनुभयो भने त्यसमा एउटै शब्द बारम्बार आउँछ, आशा।
ए, आशा।
हो, उनले भनेका छन्, मान्छेहरू देशमा निराशा छ भन्छन्, तर म तपाईँहरूको आँखामा आशा नै आशा देख्छु। यो भनाइ आफैमा निकै शक्तिशाली छ।
कसरी शक्तिशाली? आशा र परिवर्तनको कुरा त अब हरेक चुनावमा सबैले गर्छन् नि। यसमा नयाँ के छ र?
फरक छ। विगत एक दशकको राजनीतिक घटनाक्रम हेरौँ न। अस्थिरता, भ्रष्टाचारका ठूला काण्डहरू अनि प्रणालीले काम गरेन भन्ने एउटा गहिरो निराशावाद।
हो, त्यो त छँदैछ।
यस्तो बेलामा पुराना दलहरूले स्थिरता र विकासको कुरा गरिरहेका छन्, जुन अलि प्राविधिक कुरा हो। तर रविले मतदाताको भावनालाई समातेका छन्।
भावनालाई?
हो, उनी भनिरहेका छन्, तपाईँको मनभित्र बलिरहेको आशाको दियोमा अलिकति तेल हाल्न आएको हुँ। यसले उनलाई नेताभन्दा पनि एक उत्प्रेरकको रूपमा प्रस्तुत गर्छ।
ए।
यो परम्परागत राजनीतिक विश्लेषणले अक्सर छुटाउने मनोवैज्ञानिक पक्ष हो। उनी मतदातालाई भनिरहेका छन्, समस्या तपाईँमा होइन, प्रणालीमा हो र तपाईँको आशा नै समाधानको सुरुवात हो।
यहाँनिर एउटा चाखलाग्दो कुरा छ। केही समय अघि उनी अस्वस्थ भएर अस्पतालमा थिए।
हो, थिए।
तर त्यहाँबाट निस्किएपछि उनको दौडधुप झन आक्रामक देखिन्छ। के यसले पनि कुनै सन्देश दिन्छ?
पक्कै पनि। यसले एउटा कमब्याकको कथा बनाउँछ। व्यक्तिगत चुनौतीलाई जितेर फेरि मैदानमा उत्रिनुले उनका समर्थकहरूमा थप ऊर्जा भर्छ।
तर तपाईँले सुरुमा सोधेको प्रश्नमा फर्कौँ, के यो दिगो छ? यो 13 घन्टे दौडधुपले छोटो समयको लागि मिडियाको ध्यान तान्छ होला।
हो, तर केही आलोचकहरूले यसलाई पोलिटिकल थिएटर वा राजनीतिक मञ्चन पनि भन्न सक्छन्। उनीहरूको तर्क के हुन सक्छ भने यसले गम्भीर नीतिगत बहसभन्दा पनि दृश्यतालाई प्राथमिकता दिन्छ।
ठिक हो।
असली परीक्षा त यो ऊर्जाले भोटमा कतिको अनुवाद हुन्छ भन्ने नै हो।
अनि उनले फागुन 21 गतेलाई इतिहास र कोसे ढुङ्गा भनेर जुन महत्व दिएका छन्, त्यसको अर्थ के होला? उनले भनेका छन्, तपाईँको घरको भित्तामा कतिवटा क्यालेन्डर फेरिए मलाई थाहा छैन, तर यसपटकको फागुन 21 केवल एउटा मिति होइन, इतिहास हो।
हो, यो त मतदातालाई यो चुनाव सामान्य होइन, एउटा निर्णायक मोड हो भनेर महसुस गराउने प्रयास जस्तो देखिन्छ।
एकदम। यो एउटा अर्जेन्सी वा तात्कालिकताको भावना सृजना गर्ने तरिका हो।
अभी नहीं तो कभी नहीं जस्तो।
ठ्याक्कै। अहिले नगरे कहिले हुँदैन भन्ने सन्देश हो यो। यसले मतदातालाई यसपटक त केही गर्नै पर्छ बनाउँछ। अब हेर्नुस्, रविले देशव्यापी रूपमा पार्टीको लागि एउटा यस्तै भावनात्मक आधार बनाइरहँदा रास्वपाको रणनीतिको अर्को अझ रोचक पाटो झापा 5मा देखिन्छ।
हो, बालेन शाह।
हो।
जहाँ बालेन शाहले पार्टीको शक्तिलाई देशको सबैभन्दा ठूलो राजनैतिक खेलाडीसँग प्रत्यक्ष रूपमा परीक्षण गर्दैछन्। यो त बिल्कुलै फरक खेल हो, होइन र?
हो, अब झापा 5तिरै लागौं, जसलाई अहिले चुनावी इपिसेन्टर भनिएको छ।
बालेन पनि माघ 6 गते उम्मेदवारी दिएपछि पूर्वी पहाडदेखि पश्चिमसम्म दौडिए, तर अहिले आफ्नो क्षेत्रमा केन्द्रित छन्।
हजुर।
यहाँ उनको प्रतिस्पर्धा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग हुँदैछ। यो प्रतिस्पर्धालाई किन यति धेरै महत्त्व दिइएको होला?
किनभने यो केवल दुई उम्मेद्वार बीचको प्रतिस्पर्धा मात्र होइन।
ए।
यो दुईवटा विचार, दुई पुस्ता र दुई फरक राजनीतिक शैलीबीचको सङ्घर्ष हो। झापा 5 ओलीको परम्परागत गढ हो, जहाँ एमालेको कोर भोट ब्याङ्क, मतलब पार्टीको सङ्गठित र प्रतिबद्ध मतदाता निकै बलियो छ।
दशकौंदेखि उनले त्यहाँ आफ्नो पकड बनाएका छन्।
हो। बालेनको लागि चुनौती भनेको केवल नयाँ र युवा मतदातालाई आकर्षित गर्नु मात्र होइन, ओलीको त्यही परम्परागत भोट ब्याङ्कमा सेन्द लगाउनु हो।
त्यो सेन्द लगाउन कतिको सम्भव छ त? उनको रणनीति के देखिन्छ?
समानता देखिएको छ।
हो र? के समानता?
केपी ओली पनि यसपटक गाउँ गाउँ पुगेर वृद्ध वृद्धाको हात समाउँदै बालबालिकासँग खेल्दै गरेको देखिन्छ।
ए हो, त्यो त उनको विगतको शैलीभन्दा फरक हो।
अनि अर्कोतिर बालेनले पनि ठक्कै त्यही गरिरहेका छन्, खेतको आलीमा बस्ने, स्थानीयसँग घुलमिल हुने। तर यो समानताभन्दा पनि बालेनले गरेको एउटा कामले चाहिँ सबैलाई चकित बनायो।
हो, म त्यहीँ आउँदै थिएँ। मलाई सबैभन्दा अचम्म लागेको कुरा त बालेन केपी ओलीको चुनावी प्रचारका लागि खोलिएको सम्पर्क कार्यालयभित्रै पसे।
हो, अनि त्यहाँ बसेका एमाले कार्यकर्ताहरूसँग हात मिलाए।
यस्तो त नेपाली राजनीतिमा कहिल्यै देखेको थिइनँ।
एमाले कार्यकर्ताहरूले पनि हाम्रो बालेनजी आउनुभएको छ भन्दै स्वागत गरेछन्।
के यो साँच्चै नयाँ राजनीतिक संस्कारको सुरुवात हो कि केवल एउटा चुनावी स्टन्ट?
यसले एउटा निकै महत्त्वपूर्ण बहस सिर्जना गरेको छ र यसलाई दुई कोणबाट हेर्न सकिन्छ।
जस्तै?
पहिलो सकारात्मक कोणबाट हेर्दा धेरैले यसलाई चुनावी सौन्दर्य भनेका छन्। यसले के सन्देश दिन्छ भने राजनीति भनेको शत्रुता होइन, प्रतिस्पर्धा हो।
वैचारिक रूपमा फरक भए पनि व्यक्तिगत तहमा सम्मान कायम रहन्छ भन्ने।
ठ्याक्कै। यसले राजनीतिमा रहेको अति कटुतालाई कम गर्न सक्छ र युवा मतदातालाई आकर्षित गर्न सक्छ।
तर के यसको अर्को पाटो पनि छ कि यसमा कुनै जोखिम छैन?
अवश्य छ। अब अर्को कोणबाट हेरौँ, जुन परम्परागत राजनीतिक रणनीतिको दृष्टिकोण हो। यो कदमलाई राजनीतिक अपरिपक्वता वा कमजोरीको सङ्केतको रूपमा पनि व्याख्या गर्न सकिन्छ।
कसरी?
यस्तो उच्च प्रतिस्पर्धा भएको लडाईँमा आफ्नो मुख्य प्रतिस्पर्धीप्रति यति धेरै शिष्ट हुनुले कतै तपाईँ यो लडाईँलाई गम्भीरतापूर्वक लिनुहुन्न भन्ने सन्देश जान्छ कि? परम्परागत राजनीतिज्ञले त यसलाई रणनीतिक भूल भन्लान्।
मतलब आफ्नै कट्टर समर्थकहरूलाई निराश बनाउने जोखिम पनि हुन्छ, जो चाहिँ ओलीको नीतिको कडा आलोचक छन् र बालेनले त्यसको प्रतिकार गरोस् भन्ने चाहन्छन्।
ठ्याक्कै। उनीहरूले सोध्न सक्छन्, हामी यहाँ जित्न आएको हो कि मित्रता देखाउन? त्यसैले यो एउटा चतुर रणनीतिक कदम हो, जसले आफूलाई सबैलाई समेट्न सक्ने फरक नेताको रूपमा प्रस्तुत गर्छ।
वा, यो एउटा जोखिमपूर्ण कदम हो जसले आफ्नो धारलाई कमजोर बनाउँछ।
हो, यो बहसको विषय हो। तर जे भए पनि यो घटनाले झापा 5को प्रतिस्पर्धालाई थप रोचक बनाएको छ।
त्यसो भए यी दुई फरक रणनीतिलाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ त? एकातिर रवि लामिछाने देशव्यापी रूपमा आशाको राष्ट्रिय लहर सृजना गर्न खोज्दैछन्। अर्कोतिर बालेन शाह एउटा शीर्ष नेताको गढमा गएर नयाँ खालको राजनीतिक व्यवहार प्रदर्शन गर्दैछन्। के यी दुई रणनीति एक आपसमा जोडिएका छन्?
एकदम। यो रास्वपाको एउटा सुविचारित दुई धार रणनीति जस्तो देखिन्छ। रविको देशव्यापी अभियानले पार्टीको राष्ट्रिय उपस्थितिलाई बलियो बनाउँछ र देशभरिका उम्मेद्वारहरूलाई ऊर्जा दिन्छ।
यसले पार्टीलाई केही क्षेत्रमा मात्र सीमित नभएर एउटा राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्न मद्दत गर्छ।
हो। अर्कोतिर बालेनको झापा 5को प्रतिस्पर्धा सांकेतिक रूपमा निकै महत्त्वपूर्ण छ।
सांकेतिक रूपमा कसरी?
यदि बालेनले त्यहाँ केपी ओलीलाई कडा टक्कर मात्र दिन सके भने पनि, हो, त्यसले राष्ट्रिय राजनीतिमा एउटा शक्तिशाली सन्देश जान्छ कि अब पुराना र स्थापित नेताहरूको गढ पनि सुरक्षित छैन।
जितहार जे भए पनि। ए।
यसले रास्वपालाई विकल्पको रूपमा स्थापित गर्न ठूलो मद्दत गर्छ। त्यसैले रविको काम हावा बनाउने हो भने बालेनको काम त्यो हावालाई देशको सबैभन्दा कठिन मानिएको ठाउँमा परीक्षण गर्ने हो। यी दुई रणनीति एक अर्काका पूरक हुन्।
भनेपछि अन्त्यमा मुख्य प्रश्न यही रहन्छ, झापा ५ का मतदाताले के गर्लान्? उनीहरूले दशकौंदेखिको स्थापित पकडलाई निरन्तरता देलान् वा एउटा नयाँ आकर्षण र फरक शैलीलाई मौका देलान्?
हो।
परिणाम जे भए पनि यो प्रतिस्पर्धाले नेपाली राजनीतिमा एउटा नयाँ बहस भने पक्कै सुरु गरेको छ।
हो, र यो विश्लेषणलाई यही नबिटौँ, एउटा प्रश्न सोचाइका लागि छोडेर जाउँ न।
हुन्छ।
चुनावमा देखिरहेका यस्ता आशावादी सन्देश र सौहार्दपूर्ण व्यवहारले के नेपालको राजनीतिक संस्कृतिमा साँच्चै कुनै दीर्घकालीन परिवर्तन ल्याउला, वा यो केवल चुनाव जित्नका लागि अपनाइएको चुनावी मौसमको क्षणिक रौनकता मात्र हो, जुन चुनाव सकिएपछि हराएर जान्छ?
हो, यो प्रश्नमाथि विचार गर्नु निकै जरुरी छ। आजको लागि यति नै। न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।